Alright guys, welcome back to the another video. So अब धेरैजना भ्युवरहरूले चाहिँ इन्टेक 2027 है, आरआई 2027 को लागि पनि म्याथ प्लस इङ्ग्लिसको चाहिँ सोल्युसनहरू लिएर आउनु, हामीलाई बेसिकदेखि क्यालकुलेसनदेखि ल्याएर इन डिटेलमा पढाउनु भन्ने रिकमेन्ड आएको कारणले गर्दा मैले चाहिँ यो भिडियो लिएर आएको छु। सो होप अब भोलि पर्सिदेखि रेगुलर नै भिडियोहरू आउँछ। सो आज चाहिँ हामीले बेसिक कुरा सिक्छौँ। हामीले चाहिँ यो बुक है 2025-26 को लागि यो भने 27 को लागि चाहिँ अझै पनि पब्लिस भएको छैन। त्यो बुक if public भयो भने चाहिँ हामीले छिटै नै त्योबाट पढ्नेछौँ। सो बेसिक कुरा चाहिँ हाम्रो के हो भन्दाखेरि यो गोर्खा रिक्रुटमेन्ट टेक्स्ट बुक पढ्नुको फाइदा चाहिँ के छ भन्दाखेरि हामीलाई यहाँ सबै खालको है हाम्रो फेज 1 देखि लाएर फेज 3 फाइनल सेलेक्सनको लागिसम्मको हामीलाई चाहिँ एकदम हेल्पफुल हुने कुराहरू छ। जस्तै म्याथको कुरा गर्नुपर्दा हाम्रो चाहिँ कन्टेक्समा पढ्ने भनेको हाम्रो बेसिक म्याथ है, यो क्यालकुलेसनहरू भयो, सिम्प्लिफाई, एचसिएफ र एलसिएम, कन्भर्जन है, यो खालको छ होइन। अनि हाम्रो चाहिँ त्यसै गरी इङ्ग्लिसको कुरा गर्नुपर्दा चाहिँ हाम्रो इङ्ग्लिसको कुरा गर्नुपर्दा पनि सेम हाम्रो कन्टेक्स्ट अनुसार नै पढ्नेछौँ। जसको चाहिँ हाम्रो के छ भन्दाखेरि सेन्टेन्स भयो होइन। टोटल चाहिँ हाम्रो 20वटा सरी 18वटा रहेछ। अनि 19मा चाहिँ हाम्रो मोडल क्वेसन छ, अनि 20मा चाहिँ जिसिएसपिएफको मोडल क्वेसन छ होइन। यो भइसकेपछि हामीले चाहिँ आज बेसिकमा के पढ्छौँ भन्दाखेरि आज चाहिँ हाम्रो म्याथको मात्रै रहेको छ। त्यो भएको कारणले गर्दा बेसिकमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि हाम्रो चाहिँ क्यालकुलेसन पावर चाहिँ एकदमै चाहिन्छ हो। क्यालकुलेसन पावर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि हाम्रो मोडल क्वेसन चाहिँ कस्तो खालको छ भन्दाखेरि मोडल क्वेसन चाहिँ हाम्रो यो खालको छ। जस्तै सेट टूको हेरौँ है त, यो खालको यस्तो खालको हुन्छ हाम्रो मोडल क्वेसन। अनि हाम्रो पछाडिपट्टि चाहिँ यस्तो खालको हुन्छ। तपाईँ अलरेडी अब प्रिपेरेसन गरेको भए चाहिँ यताउताबाट हेरिसक्यो होला। तर आज म चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि, के सिकाउन गइरहेको छु भन्दाखेरि बेसिकदेखि चाहिँ हामीले कसरी सुरु गर्ने है। सुरुमा चाहिँ हाम्रो के हो भन्दाखेरि हामीले म्याथको टेस्टमा चाहिँ क्यालकुलेटर युज गर्न पाउँदैन। त्यही भएर हामीले चाहिँ आफैले रफमा है पेपरमा एउटा A4 साइजको पेपर दिएको हुन्छ, त्यसमा चाहिँ आफ्नो क्यालकुलेसनलाई देखाएर हामीले हिसाबहरू मिलाउनु पर्छ। र हाम्रो चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि एन्सर मात्रै यता लेख्न पर्ने हुन्छ, यता चाहिँ क्वेसन हुन्छ। अनि हामी चाहिँ टक्क यो खालको जस्तै यहाँ एउटा क्वेसन छ भने हामीले चाहिँ एन्सर जस्तै 1200 आयो भने यसरी यहाँ चाहिँ हामीले एन्सर सिटमा पक्का बुझिने गरी क्लियरली लेखेको हुनपर्छ। इनकेस हाम्रो बुझेन है, अब एन्सर रङ भयो भने चाहिँ हाम्रो क्वेसनबाट पोइन्ट नम्बर आउँदैन। अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो बेसिक नोटमा चाहिँ के दिएछु भन्दाखेरि तपाईँहरूले टेबल है दुना चाहिँ हामीले 1देखि 10 अथवा 12सम्म चाहिँ अलरेडी सिकेको होला। अब तपाईँहरूले चाहिँ अप गरेर अलिकति लेभल चाहिँ 20सम्म पुऱ्याउनु पऱ्यो। र तपाईँहरूले 20सम्म पुऱ्याउनु भयो भने तपाईँहरूको क्यालकुलेसन पावर चाहिँ एकदमै फास्ट हुन्छ है। यो त भयो हाम्रो नोटको कुरा है, यो चाहिँ कम्पलसरी तपाईँहरूले गरेको हुनुपर्नेछ। र क्यालकुलेसनमा चाहिँ हाम्रो नम्बरहरूको कुरा गरौँ, जसमा चाहिँ हाम्रो even number, odd number, prime number, composite number होइन, square number, cube number, fraction number अनि डेसिमल नम्बर। अब इभन नम्बर भनेको हाम्रो 2, 4, 6, 8, 10, 12, 16, अब नेपालीमा भन्नुपर्दा जोड सङ्ख्या होइन। अड भनेको अब 1, 3, 5, 7, 9, 11 यो बिजोड। अब प्राइम नम्बर भनेको 2, 3, 5, 7, 11, 13। यो चाहिँ तपाईँहरूले गुगलतिर अब च्याट जिपिटीतिर जताततै पाउन सक्छ, तपाईँहरूले त्यता सर्च गरेर हेर्न सक्नुहुन्छ। अब कम्पोजिट नम्बर 4, 6, 8, 9, 10 होइन। अब जस्तै स्क्वायर नम्बर भनेको हाम्रो 1, 4। अनि हाम्रो मेन इम्पोर्टेन्ट भनेको चाहिँ इभन नम्बर, अड नम्बर, हाम्रो square number, cube number, fraction र डेसिमल। यो प्राइम र कम्पोजिट चाहिँ खासै त्यति साह्रो इम्पोर्टेन्ट हुँदैन। अब स्क्वायर नम्बर भन्ने बित्तिकै हामीले थाहा पाउनु पऱ्यो 1को स्क्वायर कति हो भन्ने बित्तिकै 1 हुन्छ, 2को स्क्वायर कति हो भन्ने बित्तिकै 4 हुन्छ। यसरी चाहिँ हामीले जान्न सक्नु पऱ्यो। अब 9 भनेको कति स्क्वायर हो, 3को स्क्वायर 9 हो है। यो चाहिँ डिटेलमा पछि पढौँला। अब हाम्रो स्क्वायर भयो, क्युब भनेको पनि त्यही हो होइन। एउटालाई चाहिँ 3 पटक गरेको मल्टिप्लाई गरेको 1 हुन्छ। 2 इन्टु 2 इन्टु 2 गर्दा 2 2 जा 4 2 जा 8 हुन्छ। यसरी चाहिँ हाम्रो आउने भयो। फ्र्याक्सन भनेको हाम्रो माथि तल हुने भयो। अनि डेसिमल भनेको 0.5, 10.5 त्यस्तो जति पोइन्टमा आउँछ हाम्रो चाहिँ त्यो फ्र्याक्सन डेसिमल भयो है। अब हामीले चाहिँ के बुझ्छौँ भन्दाखेरि यो भइसकेपछि चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि क्यालकुलेसन चाहिँ हामीले अब प्लस सरी सुरुमा माइनस हुन्छ, त्यसपछि प्लस, त्यसपछि मल्टिप्लाई, त्यसपछि डिभाइड बाई, यो खालको हुन्छ होइन। अब हाम्रो चाहिँ मेन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यति साह्रो गाह्रो चाहिँ हाम्रो प्लस माइनस प्लस इन्टुमा चाहिँ त्यति साह्रो गाह्रो हुँदैन।
अब हाम्रो गाह्रो हुने भनेको डिभाइडमा। अब बेसिकली अब माइनस प्लस इन्टु गर्न चाहिँ हाम्रो एउटा इक्जाम्पल हेरौँ। जस्तै 12 माइनस 6 गर्दा कति हुन्छ? 6 हुन्छ। अब 1800 850 माइनस 1250 गर्दा कति हुन्छ त? गर्दाखेरि 18,850 माइनस, अब हामी चाहिँ 1250 चाहिँ हाम्रो लेख्ने बेला कसरी अगाडिबाट नभएर पछाडिबाट, पछाडिको सङ्ख्या 0 अनि 5 अनि 2 अनि 1, यसरी चाहिँ हामीले लेख्न पर्दा चाहिँ एकदम बेस्ट हुन्छ। अब 0 5बाट 5 माइनस हुँदा 0, 8बाट 2 माइनस हुँदा 6 अनि 8बाट 1 माइनस हुँदा कति भयो? 7 अनि 1 गर्दाखेरि 17,600 चाहिँ हाम्रो एन्सर आउँछ। यो चाहिँ माइनसको भयो हैन। अब प्लसको कुरा गर्नुपर्दा चाहिँ हाम्रो जस्तै फर इक्जाम्पल 12 प्लस 6 गर्दाखेरि 6 7 8 18 भयो। अनि जस्तै 18,850 प्लस 1250 गर्दा चाहिँ कति आउँछ त? गर्दाखेरि 1250 हैन प्लस 5 5 10 1 भयो, 8 9 10 11 8 9 10 अनि 2 भयो, गर्दाखेरि 20,100 चाहिँ हाम्रो एन्सर आयो। यसरी हाम्रो चाहिँ यो के भन्छ, यो पोइन्ट नभएको चाहिँ एकदमै इजी हुन्छ। तपाईँहरू यति जान्दैन भने, यति बेसी कुराहरू पनि थाहा छैन भने तपाईँहरू चाहिँ ब्रिटिस आर्मी अथवा सिङ्गापुर पुलिस फोर्स चाहिँ जोइन नगरेको राम्रो है। यति बेसी कुराहरू चाहिँ तपाईँहरूलाई कम्पलसरी थाहा हुनै पर्यो। अब चाहिँ म के सिकाउँछु भन्दाखेरि पोइन्टको कुरा है। जस्तै पोइन्ट, जस्तै 18,850.25 छ अरे, तल चाहिँ हाम्रो माइनस कति गर्नु परेछ अरे? 1250.20 गर्नु पऱ्यो अरे। अब यस्तो अवस्थामा चाहिँ के गर्नु पऱ्यो भन्दा सिम्पल वे छ हाम्रो चाहिँ के गर्नु पऱ्यो, माइनस गरिदिनु पऱ्यो। 5बाट 0 गर्दा 5 हुन्छ, अनि 2बाट 2 गर्दा 0 हुन्छ हैन। यो पोइन्टलाई चाहिँ एकछिन हटाइदिउँ। अनि 0बाट 0 0, 5बाट 0 0, 8बाट 2 6 अनि यता चाहिँ 7 1 गर्दाखेरि 17,60005 आयो। अब हामीले चाहिँ पोइन्ट कहाँ राख्ने त भन्दाखेरि पोइन्ट पछाडि दुईवटा सङ्ख्या छ हैन, माथि पनि दुईवटा तल पनि दुईवटा छ भनेपछि पछाडिबाट गर्ने, अगाडिबाट नभएर हामीले पछाडिबाट गर्छौँ है। 1 2 भनेपछि हाम्रो डेसिमल चाहिँ यहाँ हुन्छ। गर्दाखेरि 17,600.05 चाहिँ हाम्रो एन्सर भयो। अब यसलाई प्लस गर्नुपर्दा है 18,850.25 प्लस 1250.20 गर्दाखेरि कति आउँदो रहेछ त? 5बाट 0 प्लस गर्दा 5 2 2 4 हैन, 0 को 0 5 5 10 अनि 1 यता आयो, 8 8 9 10 11 1 यता आयो, 8 9 10 1 यता आयो भन्दाखेरि 2। अब 210045 आयो। अब हाम्रो एन्सर चाहिँ कति हो त? पोइन्ट पछाडि दुईवटा छ, माथि पनि तल पनि भनेपछि पोइन्ट पछाडि पछाडिबाट गर्ने, अनि हाम्रो एन्सर चाहिँ 2100.45 चाहिँ हाम्रो एन्सर आउँछ है। अब तपाईँहरूलाई चाहिँ म HW दिन्छु हैन, होमवर्क अथवा क्लास वर्क जे भने नि 1280.50 प्लस 1120 1 नम्बरमा, 2 नम्बरमा चाहिँ 1125.50 माइनस 925 अनि 3मा 1010 माइनस 920.5। ल अब योमा चाहिँ कस्तो भयो, एउटामा चाहिँ पोइन्ट आयो एउटामा चाहिँ आएन है। जस्तै अब 18,850.25 आयो, अर्कोमा चाहिँ आएन अरे, मानिलिउँ सपोज 1250 आयो अरे। अब यसमा चाहिँ आएन नि त हैन पोइन्ट, भनेपछि पछाडि 0 0 थपिदिने, जतातिर पोइन्ट छैन त्यतातिर दुईवटा 0 थपिदिने गर्दाखेरि 5 को 5 25 नै हुन्छ, अनि 0 0 6 7 1 गर्दाखेरि 17,600.25 हुन्छ, अनि डेसिमल भनेपछि यहाँ हुन्छ हाम्रो एन्सर चाहिँ यसरी निकालिन्छ। भनेपछि यसलाई गरेर तपाईँहरूले कमेन्ट गर्नु है त। यो भयो प्लस र माइनसको। अब मल्टिप्लाईको कुरा गर्नुपर्दा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि सिम्पली है, जस्तै हाम्रो चाहिँ मल्टिप्लाई गर्नुपर्दा 12.5 इन्टु 8 आयो भने हो। अब हामी चाहिँ मल्टिप्लाई गरिदिने, 8 5 जा 44, 8 2 जा 16, 4 22, 8 1 जा 8 9 10 भयो। अब 100 1000 भयो। अब हाम्रो चाहिँ पोइन्ट कहाँ छ त? यहाँ छ भनेपछि पछाडिबाट गर्नु पऱ्यो, एउटा गर्दाखेरि 100 चाहिँ हाम्रो एन्सर हुन्छ, पोइन्ट 0 चाहिँ लेखिराख्न परेन है। अब अर्को एउटामा चाहिँ पोइन्ट आयो एउटामा चाहिँ आएन। अब दुइटैमा आएको अवस्थामा जस्तै 12.5 अब अर्को 8.5 आयो। अब यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्नु पऱ्यो भने गरिदिने है। अब पोइन्टलाई एकछिन बिर्सिन्छौँ हामीले। 5 5 जा 25, 2 5 2 जा 10, 12, 1, 5 1 जा 5, 6 भयो होइन। अब एक स्टेप ब्याकबाट गर्छौँ हामीले। 8 5 जा 40, 4 आयो यहाँ, 8 2 जा 16, 4 20, 2 आयो, 8 1 जा 8, 9 10 भयो होइन। अब हामीले प्लस गर्छौँ, गर्दाखेरि 5 2 6 0 1 भयो। अब हामी चाहिँ डेसिमल कहाँ राख्ने भन्दाखेरि हाम्रो प्लस अथवा माइनस थियो भने हामीले जतिवटा छ डेसिमल पछाडि त्यतिवटा राखिदिउँ। अब यहाँ चाहिँ हामीले मल्टिप्लाई छ भने हामीले चाहिँ गर्न पऱ्यो। माथि एउटा छ, यहाँ एउटा छ भनेपछि एउटा एउटा गर्दाखेरि 1 अनि 1 गर्दाखेरि कति हुन्छ? 2 हुन्छ। हामीले चाहिँ जोड्न पर्छ है। भनेपछि यहाँ डेसिमल पछाडि एउटा, यहाँ पनि डेसिमल पछाडि एउटा छ भने इन्टु गर्ने बेला चाहिँ हामीले के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। गर्दाखेरि हाम्रो 1 2 पछाडिबाट गरिदिने, हाम्रो एन्सर चाहिँ 106.25 चाहिँ हाम्रो एन्सर आयो। ल, यति भइसकेपछि अब जाऊँ हामी फेरि डिभाइडमा है। डिभाइडमा जस्तै सिम्पली 100लाई हामीले 10ले डिभाइड गर्नु पऱ्यो भने 10 1 जा 10, बच्यो कति? 0 बच्यो होइन। 10 कट्यो नि त, बच्यो कतिवटा? 0 बच्यो भनेपछि 10 भएर यसरी हुन्छ। अब जस्तै सिम्पल चाहिँ यो सिम्पलै हो। अब जस्तै पोइन्टवाला आयो भने है, पोइन्टवाला आयो जस्तै 12.5लाई डिभाइड कतिले गर्नु पऱ्यो? 5ले गर्नु पऱ्यो। अब यस्तो अवस्थामा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जतातिर पोइन्ट छैन त्यतातिर हामीले पोइन्ट थप्छौँ। भनेको हाम्रो चाहिँ डेसिमल पछाडि एउटा पोइन्ट छ अगाडि भनेको हाम्रो चाहिँ यस्तो हो नि त, खास हामीले यस्तरी के गरे डिभाइड गर्छौँ। अब पोइन्ट पछाडि चाहिँ एउटा सङ्ख्या छ यहाँ चाहिँ, अब यहाँ चाहिँ छैन भनेपछि पोइन्ट पछाडि एउटा जिरो थपिदिने भनेको कति हुन्छ? 5.0 होइन, अनि 12.5, सरी 5.0 हुँदैन, 50 हुन्छ है, किनकि एउटा जिरो बराबर एउटा पोइन्ट हुन्छ। अब हामीले 50 बनाएपछि हामीले चाहिँ यो पोइन्ट हटाउन मिल्छ। भनेको एउटा पोइन्ट बराबर हाम्रो चाहिँ एउटा जिरो हुन्छ है। भनेको हामीले यता 50 बनायौँ भने यता 125 हुन्छ। अब हामीले 125लाई सिधै 50ले डिभाइड गर्न मिल्छ। 5 1 जा 5 0, 5 2 जा 10, 5 5 जा 25, 5 2 जा 10, 5 5 जा 25 गर्दाखेरि 5 डिभाइड बाई 2 भयो। अब 2ले चाहिँ 5लाई काट्नु पऱ्यो, गर्दाखेरि 2 5 2 2 जा 4 भयो, बच्यो कति? 1 बच्यो। अब 1लाई त जाँदैन भनेपछि हामीले फेरि के गर्ने, अघि भनेको के कुरा, एउटा पोइन्ट बराबर एउटा जिरो, एउटा पोइन्ट बराबर एउटा जिरो भन्ने बित्तिकै अब हामीले 1लाई त जाँदैन भनेपछि यहाँ पोइन्ट थपेर यहाँ चाहिँ जिरो थप्न पायो भनेपछि 2 5 जा 10 कति भयो। अब हाम्रो एन्सर चाहिँ 2.5 चाहिँ हाम्रो एन्सर आयो। अब त्यसै गरी अब अर्को चाहिँ हाम्रो कुरा गरौँ है, जस्तै 100.25लाई कतिले डिभाइड गर्नु पऱ्यो गरे, 5ले गर्नु पऱ्यो गरे। गर्दाखेरि अब हामी चाहिँ के गर्नु पर्छ त, पोइन्ट पछाडि दुईवटा छ भने यहाँ दुईवटा शून्य थपिदिनु पऱ्यो। गर्दाखेरि 0025 डिभाइड बाई 500 यसो चाहिँ हामीले निकाल्छौँ है। अब चाहिँ तपाईँहरूलाई म वर्क दिन्छु, त्यो चाहिँ तपाईँहरूले कम्प्लिटली गरेको हुनु पऱ्यो र कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेको हुनु पऱ्यो। ल, तपाईँहरूलाई चाहिँ अन्तिममा म चाहिँ यो खालको क्वेसनहरू दिएको छु। अलिकति 11 12 13 14 15 16को चाहिँ अलिकति डिफिकल्ट हुनसक्छ, तर तपाईँहरू चाहिँ प्र्याक्टिस पक्का गरेको हुनु पऱ्यो र को कोले चाहिँ सबैको एन्सर राइट गर्छ त्यसलाई चाहिँ मैले केही गिफ्ट दिनेछु। तपाईँहरू चाहिँ सबै मिलाउनु भने प्लिज कमेन्ट गर्नुहोला। सो आजलाई चाहिँ यति नै छ। सो thanks for watching होइन। अब अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईँहरूले है, फर अनलाइन क्लास तपाईँहरूले 9742824113मा चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ है। अनलाइन क्लास चाहिँ धमाधम सुरु भइरहेको छ। सो आजको भिडियो चाहिँ यति नै छ। So thanks for watching guys, see you next video.